साथीहरू नमस्कार, तपाईहरुलाई स्वागत छ नवीन किराँत एन्ड फ्यामिली युट्युब च्यानलमा। म चाहिँ आज घरदेखि निक्लिसकेँ। आज चाहिँ बिहानै पानी परेको थियो, हावाहुरीसहित पानी परेको थियो भने हिजोतिर अस्तितिर चाहिँ एकदम गर्मी थियो भने आज पानी परेको हुनाले चाहिँ एकदम शीतल भइरहेको छ। अनि यो शीतलले चाहिँ एकदम आनन्द भइरहेको छ। घाम पनि त्यस्तो लागेको छैन, हावा पनि चलेको छैन, शीतल छ। अब हावा चलेन र यस्तै भयो भने चाहिँ फेरि गर्मी सुरु हुन्छ। म चाहिँ घरदेखि निक्लेर अब परतिर घुम्न जाँदैछु। तपाईँहरूलाई म चाहिँ घुम्न गएको ठाउँको दृश्यहरू के के छ देखाउँछु म। आज चाहिँ प्राकृतिक रूपले देखाउँछु, वन जङ्गलहरू देखाउँछु तपाईँलाई, बाटोमा के कस्तोहरू दृश्यहरू भेट्छु, प्राकृतिक दृश्यहरू त्यस्तैहरू देखाउँछु म। चराचुरुङ्गी वन जङ्गल सबै तपाईँहरूलाई देखाउँछु। म जाँदै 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 गर्दाखेरि के के देख्छु त्यही त्यही देखाउँछु तपाईँहरूलाई। स्किप नगरी अन्तिमसम्म मेरो भिडियो हेरिदिनु होला भन्न चाहन्छु। म चाहिँ अब अगाडि बढेँ। ल साथीहरू, अब चाहिँ बर्खा लागेको छ, हरियाली छाउन थालिसक्यो। अब घरमा चाहिँ 4-5 दिन पछाडि चाहिँ पानी परेको छ हिजो, आज बिहान, हिजो अरे अस्तिदेखि आउनु चाहिँ खोजेको तर पानी चाहिँ आएको थिएन। आज बिहान चाहिँ निकै ठुलै पानी आयो, सबै हरियाली फर्किसके, सबै सुकेर स्क्रिङ्ग परेका थिए भने अहिले चाहिँ यस वैशाखको नि जान जान लागिसक्यो, पुरा हरियाली पलाइसक्यो, पुरा चराहरू टुक्लुक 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 गर्दै कराउँदैछ। कति चिरबिर चिरबिर गर्दै चराहरू कराएको कराएको छ। सुन्नु त ठ्याक्क म चाहिँ अब यो रोडमा निक्लेँ। यो रोडदेखि चाहिँ म सरल हेर्ने, पानीले भिजेर पुरै यस्तो भएको छ है, आहाल आहाल भएको छ है। म चाहिँ ठ्याक्क यहाँदेखि त पूर्वपट्टि जाँदैछु, यो क्याम्पको तल्लो भेग तल्लो भेग हुँदै हुँदै ढुकुरहरू र विभिन्न प्रकारका चराहरू कराउँदैछ। हुकुक हुकुक हुक गर्ने चरा पनि कराउँदैछ। कुर्ले ढुकुर चाहिँ धेरै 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 कराइराखेको छ। अहिले चाहिँ पानी आएको हुनाले घाम लागेको छैन, त्यो शीतल भइरहेको छ। म हिँड्दैछु अहिले चाहिँ। काफल पाएको चरा पनि कराउँदैछ। ऊ कुक कुक गर्ने चरा चाहिँ ऊ माथि रुखको टुप्पीमा कराउँदो रहेछ। ऊ चरा चाहिँ सानै रहेछ तर कराउनु चाहिँ ठुलो कराउँदो रहेछ। ऊ माथि रुखमा छ। ल हेर्नुहोस् त, यी पोथ्रा पोथ्रीहरू पुरा सुकेर खङ्ग्रङ्ग थियो भने अहिले पुरा हरियाली भइसकेको छ। ल हेर्नुहोस्, ए रुख बिरुवाको बैसो आयो, यी पुरा हरियाली पलाएर चाहिँ रुख बिरुवाको बैसो पलाएको हो। आज बिहानको पानीले यी डुबुल्का डुबुल्की भएको छ। ल हेर्नुहोस्, ए ए देख्नुभयो त है, यो डुबुल्का डुबुल्की चाहिँ अब पल्लै छेउसम्म छ, पिच रोड नभेटिन्जेलसम्मलाई नै छ। ल सुन्नुहोस्, चरा कति मजाले कराउँछ कुक कुक गर्दै। तल जङ्गलतिर चाहिँ काफल पाक्यो काफल पाक्यो भन्दै कराउँदैछ। घाम नलागेर अँध्यारो अँध्यारो छ। ल हेर्नुहोस् त, यतापट्टि कति हरियाली छ। ल हेर्नुहोस् त, पुरै आज चाहिँ हावाहुरीसहित पानी आएको थियो। यो भेगतिर चराचुरुङ्गीहरू पनि थुप्रै हुन्छ। यो बाटोबाट चाहिँ पर तिनकुने पुग्छ र यो जङ्गलतिर जाने काम गर्छ यो बाटोतिर चाहिँ। यहाँ चाहिँ टेम्पोहरू हिँड्छ, मोटरबाइक स्कुटीहरू हिँड्छ यो बाटो भएर। सर्टकट चाहिँ उहाँ तिनकुने जानु पऱ्यो भने मानिसहरू चाहिँ यही बाटो हिँड्ने गर्छ। ओहो, यहाँ यस्तो छ, यस्तो फोहोर छ यहाँ। ए यहाँनिर चाहिँ निङ्ग्रो पनि छ, निङ्ग्रोको बोट पनि ठुलो निङ्ग्रो बोट पनि छ यहाँ।
त्यो पानी जमेको थिएन, यो आजको पानीले चाहिँ पुरै पानी जमेछ खाल्टाखुल्टीमा। यो पोथ्रा पाथरी यो जङ्गलतिर चाहिँ वन कुखुरा पनि पाइन्छ। 5-7वटा वन कुखुरा छ यो जङ्गलमा। यो मुनि मुनि पोथ्रातिर अस्ति नै मैले भेटेको थिएँ वन कुखुरा। वन कुखुरा, चराचुरुङ्गीहरू, न्याउरी मुसा, अनि यहाँ के अरे धनेश चरा, लाटाकोसेरा पनि दुई चारवटा प्रजातिको हुन्छ। अनि धनेश चरा पनि दुई प्रजातिको मैले देख्छु। एउटा ठुलो कालो सेतो गरेको धनेश चरा भने एउटा अलिक सानो हुन्छ, धनेश चरा नै हो तर अलिक सानो, दुई खालको हुन्छ। अनि कोक्कले चराहरू पनि हुन्छ यहाँ, जुरेली चरा, विभिन्न प्रकारका चराहरू चाहिँ हुन्छ। सबै चराहरूको नाम चाहिँ मलाई थाहा छैन, चराहरू चाहिँ थुप्रै देख्छु म। ल सुन्नुहोस्, बिउसर चरा कस्तो कराउँदैछ, ल सुन्नुहोस् त। ऊ पर पर हेर्दा चराहरू कति उड्दैछ, ल हेर्नुहोस्। चराहरू पनि विभिन्न प्रकारका चराहरू कराउँछ। यो बाँसघारीतिर छन्, यहाँ तलतिर छन्। पुरा बिहान बिहानै चराहरू चाहिँ यता चरिन्छ। ल हेर्नुहोस् हरियाली कति हरियाली भइसक्यो त। वैशाख लागेर पानी पर्न थालेपछि यस्तरी हरियाली हुन्छ। ल हेर्नुहोस् त है, पुरै हरियाली छ। रुख बिरुवाहरू चाहिँ पाउलिएर सबै चाहिँ पात पलाइसकेको अवस्था छ। त्यही भएर यसरी हरियाली छ। ल हेर्नुहोस् है, ल हेर्नुहोस् सुन्दर वन जङ्गल हेर्नुहोस् त है, सबै हरियाली, पुरै हरियाली भइसकेको छ। ल हेर्नुहोस् त, एक दुईवटा रुखको चाहिँ पालुवा पलाउन बाँकी छ भने धेरै जसो चाहिँ रुख बिरुवाहरूमा चाहिँ सबै पालुवा आइसकेको छ। यो जङ्गलमा चाहिँ अब विभिन्न किसिमको चराचुरुङ्गीहरू पाउँछ। यहाँ तलदेखि ठुलो चारकोसे झाडी जङ्गल सुरु हुन्छ भने यहाँ चाहिँ अलिक साना साना चाहिँ रुख बिरुवाहरू छन्। ल हेर्नुहोस्, आज बिहानको पानीले चाहिँ कति राहत दिएछ भने यता धुलो उठ्थ्यो, गर्मी हुन्थ्यो, आज चाहिँ शीतल छ, पुरा हरियाली छ। यहाँ माथि चाहिँ ठुलो बरको रुखहरू छ। यो ठाउँतिर चाहिँ लाटाकोसेरा, थुप्रो पाइन्छ यहाँ, थुप्रै पाइन्छ। लाटाकोसेराको थुप्रो प्रजातिहरू पाइन्छ यहाँ। मैले अघि नै भने जस्तो मैले पोहोरतिर यही बर पिपलमा आएर लाटाकोसेराको फोटो भिडियो गरेर लगेको थिएँ। यो माथिबाट यो बाटो चाहिँ सर्टकट बाटो हो, उता धरानको तिनकुने जाने सर्टकट बाटो हो। मोटर बाइक र टेम्पोको लागि र हिँडेर जानको लागि चाहिँ यो एकदम सर्टकट बाटो हो। रेलवे चोकदेखि धेरै जस्तो चिनेको जानेको मान्छेहरू चाहिँ सर्टकट बाटो यही बाटो भएर हिँड्ने गर्छ। बर्खामा चाहिँ अलिक पानीले बिगार्छ यो बाटो, नभए चाहिँ अन्यथा मोटर बाइक, स्कुटी, टेम्पोहरूको लागि चाहिँ राम्रै छ यो बाटो। ल हेर्नु त फट्याङ्ग्राहरू कति कराउँछ, किर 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 गर्दै। यो बर्खामा मात्रै किरा अरू बेला कराउँदैन, किर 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 गर्दै कराउँदैछ। तपाईँलाई चाहिँ एकदम प्राकृतिक, एकदम प्रकृति सुन्दरताको हरियाली अनि प्राकृतिक चराचुरुङ्गीहरू कराएको भिडियोहरू देखाउँदैछु आज चाहिँ म। यो कुनै बनावटी होइन, यो चाहिँ प्राकृतिक रूपमा कराएको चराचुरुङ्गी, किरा फट्याङ्ग्राहरूको आवाजहरू हो यो जङ्गलमा। ल यो बाटोको तल्लो छेउ माथिल्लो छेउतिर कति फट्याङ्ग्रा चरा फट्याङ्ग्रा किरा किर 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 गर्दै कराउँदैछ। आज चाहिँ बिहानी पानी परेको शीतल भएको मौका छोपेर म चाहिँ पैदल हिँड्दैछु आज। ल झ्याउकुरी पनि कराउँदै रहेछ। यसरी मोटर बाइक यात्रीहरू पनि हिँड्छ। अघि मैले भनेको थिएँ नि, यो सर्टकट बाटो भएको हुनाले मानिसहरू यसरी हिँड्छ सर्टकट बाटो पनि। ल सुन्नुहोस् किरा फट्याङ्ग्रा र चराहरूको आवाज। ल सुन्नु त किरा फट्याङ्ग्राहरू कति कराउँदैछ। ल सुन्नुहोस् चराहरू पनि उस्तै कराइरहेको छ। अब यहाँ पर चाहिँ क्याम्पतिर छिर्ने दक्षिण गेट छ, यहाँ माथिनिर चाहिँ यो हरियाली वन जङ्गलको फेदमा चाहिँ गेट छ।
ल हेर्नुहोस् त, यो पानीले बल्ल बगेर बगर जस्तै बनाएको छ, चाहिँ खरे पानी आएको बेला भलबाडी आउँछ यो ठाउँमा। पहिले यता मासतिर थियो, सेतोपट्टि बाटो थियो भने अहिले यताबाट बाटो बनाएको छ। सानो सानो ट्रक हिँड्नको लागि चाहिँ यताबाट बाटो खोलेको रहेछ। अब यहाँदेखि चाहिँ अब सामान्य पिच रोड पाइन्छ, उहिले ब्रिटिसको पालामा बनेको पिच रोड सानो सानो खालको। क्याम्पतिर छिर्ने दक्षिण गेट ओ छ, क्याम्पतिर छिर्ने दक्षिण गेट चाहिँ त्यहाँ छ। ओ त्यो रुखतिर हेर्नु त बाँदरहरू कति रहेछ। धरानमा चाहिँ धेरै नै बाँदर छ। अब 4-5 वर्षमा चाहिँ धरान सहरभरि नै मान्छेभन्दा बाँदरै धेरै हुन्छ होला जस्तो छ। उता विजयपुरतिर धरान 1-2 तिर छाताचोकतिर गयो भने यत्तिकै बाँदर छ, अनि यो क्याम्पतिर पनि यत्तिकै बाँदरहरू छ। ल हेर्नु त है, ओ माथितिर झरेर यता आउँदैछ। ठुलो ठुलो जङ्गलतिर चाहिँ बस्दै बस्दैन, यस्तै सानोतिनो जङ्गल छेउछाउ घर छेउछाउ नै अचेल चाहिँ बाँदरहरू बस्ने गरेको छ। ल हेर्नु त है, यता माथिल्लोपट्टि आएर हिँड्दै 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 आएर तल्लोपट्टि जाँदै रहेछ। यता पनि रहेछ, यता पनि छ। ल हेर्नुहोस् ओ माथि ऊ लामपुच्छ्रे चरा करायो सुन त, एकैपटक करायो। झ्याउकिरीहरू पनि कराउँदैछ, पुरै झ्याउकिरी कराउँदैछ, चरा कराउँदैछ, झ्याउकिरी कराउँदैछ। यो शिरीष पोहोर चाहिँ कति धेरै फुलेको थियो भने यसपालि चाहिँ छैन रहेछ। शिरीष पनि वर्षमा एकपटक चाहिँ फुल्दो रहेछ, एक वर्ष चाहिँ फुल्दैन रहेछ। ओ माथि बाँदर बसिरहेको छ। म चाहिँ अहिले ठ्याक्क क्याम्पको दक्षिण गेटभन्दा तल्लोपट्टि जङ्गलमा आएर उभिरहेको छु। परदेखि हिँड्दै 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 आएको, अहिले चाहिँ गलेको पनि छु, त्यही भएर चाहिँ एकछिन यहाँ थकाइ मारेर जानु पऱ्यो भनेर। यो जङ्गलको भित्र चाहिँ अब चराचुरुङ्गीहरू पनि त्यत्तिकै कराइराखेको छ, अनि किरा फट्याङ्ग्रा पनि कराइराखेको छ। यहाँतिर चाहिँ रोड छ, यो रोड हुँदै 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 चाहिँ उता तिनकुनेतिर जान्छ यो रोडबाट चाहिँ। अनि यतातिर चाहिँ बाख्राहरू चलाउने, गोरुहरू चराउने यता धरान 8 नम्बरको मानिसहरूले। ल चरा कराएको सुन्नुभयो त है। ल हेर्नु त वन जङ्गलहरू कति रमाइलो छ, ठुल्ठुलो शिरीषका रुखहरू छन्। ल हेर्नु त कति राम्रो देखेको छ, घाम अलिअलि देखिन देखिन खोज्दैछ, भर्खर भर्खर अँधेरोबाट उज्यालो भएको जस्तो चाहिँ देखिँदैछ। ल हेर्नुहोस् त है, टटक्क सरासर सरासर अब अगाडि बढ्दैछु। यो जङ्गलको छेउ र यो क्याम्पको छेउबाट पर चाहिँ शिरीषको रुख धेरै फुलेको रहेछ पल्लो छेउमा चाहिँ। यो किरा फट्याङ्ग्रा चाहिँ कति कराउँदैछ ल हेर्नुहोस् त। म अहिले घरदेखि निक्लेदेखिको तपाईँहरूलाई प्राकृतिक सुन्दरता कसैले बनाएको होइन, आफै बनेको वन जङ्गल, चराचुरुङ्गीको आवाज, किरा फट्याङ्ग्राको आवाज अनि झ्याउक्रीको आवाजहरू सुनाइराखेको छु तपाईँहरूलाई। तपाईँहरू सुनेर आनन्द लिनुहोला। यो समयतिर चाहिँ चराचुरुङ्गी, किरा फट्याङ्ग्रा, झ्याउक्रीहरू चाहिँ प्रशस्तै कराउँछ यो ठाउँमा। ल हेर्नुहोस् शिरीषको फुल हेर्नुहोस् त है, पुरा फुलेर रातै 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 भएको छ। ल हेर्नुहोस् है, परबाट चाहिँ मानिसहरू पनि आउँदैछ पल्लो छेउबाट। म चाहिँ यो शिरीषको रुखभन्दा टाढा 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 हुँदै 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 जाँदैछ। सुगा चराहरू पनि कराउँदैछ। ल साथीहरू, मैले बाटोमा देखेको सुन्दर दृश्यहरू, प्राकृतिक सुन्दर दृश्यहरू चाहिँ तपाईँलाई देखाइसकेँ। म चाहिँ जङ्गल छिचोलेर अब उता सहर बजार पस्न लागिसकेँ। आजलाई यो भिडियो यति नै, अर्को भिडियोमा फेरि भेटौँला भन्दै आजलाई बाबाई।